Himal online TV. विश्वको शक्ति केन्द्रमा फेरबदल आउने सम्भावनाहरू बढेसँगै नेपालको आन्तरिक राजनीतिमा पनि ठूलो फेरबदल आउने संकेतहरू देखा पर्न थालेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणलाई निकै महत्त्वका साथ हेरिएको छ। हामीले पाएको विशेष सूचना अनुसार राजा ज्ञानेन्द्र शाह पनि केही समयपछि भारत भ्रमणमा जाँदैछन्। राजेन्द्र लिङ्गदेन नेतृत्व रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपामा पनि एक प्रकारको लोकप्रियता बढेको छ र यदि चुनाव भए राप्रपाले राम्रै प्रकारको नतिजा ल्याउने संकेतहरू पनि देखा पर्न थालेका छन्। नेपालको अबको राष्ट्रिय राजनीति कतातर्फ जाँदैछ, राष्ट्रिय राजनीतिमा कस्तो प्रकारको खिरहरू पाकिरहेका छन्, विशेष सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ राष्ट्रवादी अभियन्ता रञ्जन खनालसँग। खनाल सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
धेरै लामो समयपछि यहाँसँग कुराकानी हुँदैछ। देशको अहिलेको परिस्थिति कस्तो छ, कुन ट्र्याकतर्फ जाँदैछ, जुन हामीले लामो समयदेखि परिवर्तन उन्मुख छ, परिवर्तन नजिक छ भनेर भन्दै आइरहेका थियौँ, आइरहेका छौँ, परिवर्तन के कारणले रोकिएको छ, त्यहीँबाट सुरुवात गरौँ न।
यहाँको प्रश्न बडा जटिल प्रश्न छ। अहिले म आज पनि लामो समयपछि तपाईसँग बसिराखेको छु र म आज पनि भन्छु, हामी परिवर्तनको ज्यादै नजिक छौँ र यो परिवर्तनकामी शक्ति शक्तिशाली भएर वा राष्ट्रवादी शक्ति एकत्रित भएर वा राष्ट्रवादी शक्तिको योजना अनुकूल यो परिवर्तनको सम्भावना नजिक भएर गयो होइन। अहिले दलहरूका असफलताका कारण र दलहरू जुन जनताबाट टाढिए, आज तपाईँले देखिराख्नु भएको छ, एकजना राष्ट्रपति राष्ट्रपति निवासबाट एयरपोर्ट हेलिकप्टरमा जानुहुन्छ। आज एउटा पर्यटन मन्त्री काठमाडौँबाट हेलिकप्टरमा साँडेको जुदाई हेर्न नुवाकोट जानुहुन्छ। आज देश महँगीले अक्रान्त छ, तर ठुल्ठुला नेताहरूलाई कसरी हुन्छ विदेशको भ्रमणमा जाउँ, कसरी हुन्छ विदेशी प्रधानमन्त्रीहरूलाई रिझाउँ र कसरी हुन्छ विदेशीका एजेन्ट भएर काम गर्न सकौँ भन्ने जुन मानसिकताको विकास भएर गयो, त्यस कारणले गर्दा अहिले देशले परिवर्तन खोजेको छ र यहाँ नेताहरूले आफ्ना लागि देश बिर्सिए, आफ्ना कार्यकर्तालाई बिर्से, आफ्ना जनतालाई बिर्से र हाम्रो राष्ट्रियतामाथि समेत प्रहार गर्ने जुन काम अहिले पछिल्ला गतिविधिमा भयो, त्यसले गर्दा यो दलहरूको विरुद्धमा अब वैकल्पिक संस्था उभ्याउनुपर्छ भनेर जनताले सोचे र अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र जुन एउटा युवा पुस्ताको पुस्तान्तरण भयो, जसले विदेशीको गोटी भइसकेको नेतृत्वलाई फालेर अहिलेको राष्ट्रवादी धारको नेतृत्व र एउटा जनजातिको छोरोलाई स्थापित गर्न सक्यो र त्यसले देश खोज्दैछ, त्यसले राज संस्था खोज्दैछ र त्यसले विश्वको एकमात्र हिन्दू राष्ट्र खोज्दैछ भन्ने मूल्य र मान्यतामा अहिले राप्रपा सबैभन्दा लोकप्रिय पार्टीका रूपमा अघि बढिराखेको स्थिति हो।
हजुर, म यो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा जुन राजेन्द्र लिङ्गदेन नेतृत्वको अहिले देशैभरि उसको लोकप्रियता पनि बढेर गएको छ, जुन यो विषयमा म आउँछु त्योभन्दा अगाडि जुन आमूल परिवर्तनको परिकल्पना तपाईहरूले गर्नुभएको छ, आम नागरिकले अहिले परिवर्तन खोजिरहेका छन्। परिवर्तन कस्तो खालको भने खालि चुनाव गरेर त्यसपछिको सरकार परिवर्तनको कुरा मात्र नभएर यो 62-63 को परिवर्तन यो पश्चिमा निकट परिवर्तन हो। त्यो परिवर्तनलाई नफालेसम्म नेपालको मौलिक राजनीतिक परिवर्तन आउँदैन, त्यो मौलिक परिवर्तन नआइन्जेलसम्म देशले निकास पाउँदैन। त्यसकारणले आमूल परिवर्तन नै चाहिन्छ भनेर चौतर्फी रूपमा आवाज उठिरहेको छ, तपाईहरूले पनि आवाज उठाइरहनु भएको छ। तर अहिलेको परिस्थिति जुन देश चुनावी माहौलतिर जाँदैछ, यसले त त्यो परिवर्तनलाई अझ संस्थागत गराउँछ। आम नेपाली नागरिकले अहिले जुन वैकल्पिक परिवर्तनको कुरा गरिरहेका छन् त्यो त अझ टाढा भएर जान्छ भन्ने प्रसङ्गहरू पनि बढी आइरहेका छन्। कसरी हेर्ने यसलाई?
हो, सैद्धान्तिक रूपमा यहाँको प्रश्न बिल्कुलै ठिक छ। यदि हामी अहिले चुनावमा गयौँ भने यो स्थानीय निकायको चुनावले गणतन्त्रलाई संस्थागत गर्छ सैद्धान्तिक रूपमा हेर्दा। तर आज जनता अक्रान्त छन्, सत्ता पक्ष र प्रतिपक्ष, यहाँ कुनै यस्तो दलै छैन जुन दललाई जनताले उभ्याउन सकोस्। त्यो रूपमा हेर्दा एउटा पार्टीका रूपमा र एउटा राष्ट्रिय पार्टीका रूपमा मान्यता पाएको राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसको नेतृत्व आज आशलाग्दो दिशामा अगाडि बढिराखेको छ र जनताले त्यो पार्टीलाई एउटा वैकल्पिक शक्तिको रूपमा उभ्याउन खोजेका छन्। किन उभ्याउन खोजेका छन् भन्दा त्यो पार्टीको बटम लाइन, मूल मुद्दा पाखा लागेको राज संस्थालाई स्थापित गर्ने र देशको पहिचान, विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल, 1.5 अरब हिन्दूहरूका आस्थाको केन्द्र पशुपतिनाथ भएको यो देश र झन्डै 40-50 करोड बौद्धहरूको एउटा आस्थाको केन्द्र बुद्धभूमि नेपाल, यो दुईटै सङ्गम स्थल नेपाललाई र यसको पहिचानलाई जोगाउनका लागि अहिले दलहरू इमान्दार भएनन् देशप्रति। यी दलहरूकै कारण र अहिले रहेको राजनीतिक नेतृत्वका कारण नेपालले आफ्नो पहिचान गुमाएको जुन स्थिति हो, त्यो स्थितिलाई अहिले नेपाली जनताले छर्लङ्ग बुझेका छन् र दलका नेताहरू नाङ्गिसकेका छन्, दलको नेतृत्व नाङ्गिसकेको छ। र अहिले दल प्रजातन्त्र कसले दियो? प्रजातन्त्र राजासँग सम्झौतामा उहाँहरूले प्राप्त गरेको र राजासँग जुन 5 बुँदे सम्झौता भयो, त्यो सम्झौतामा राज संस्थालाई फाल्ने कुरा एड्रेस भएको थिएन।
हजुर हजुर।
त्यसै कारण राज संस्था देशप्रति इमान्दार रह्यो, दलहरूप्रति इमान्दार रह्यो र दलहरूलाई यो देशको समृद्धि र विकास गर्ने हो भने ल गर भनेर
राज संस्थाको सन्दर्भमा आवाजहरू त उठिरहेका छन्। नेपालको माटो सुहाउँदो यदि नेपालमा एउटा स्थायी व्यवस्था खडा गर्ने हो भने, देशलाई समृद्धि र शान्तितर्फ लाने हो भने राज संस्था अपरिहार्य छ भन्ने विषयहरू यसका सैद्धान्तिक र व्यवहारिक पाटोहरूको विषयमा पनि बृहत रूपमा छलफल भइरहेको छ। तर नेपालको व्यवस्था परिवर्तनमा, राजनीति परिवर्तनमा अन्तर्राष्ट्रिय समीकरणले बढी भूमिका खेल्छ भनेर भनिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवा आउँदो चैत्र 18 गते शुक्रबार 3 दिने भारत भ्रमणमा जाँदैछन्। यसको यो भित्र पनि कुनै न कुनै तारतम्य अथवा अन्तर्राष्ट्रिय समीकरण छ यो व्यवस्था परिवर्तनको सन्दर्भमा कि अथवा यही गणतन्त्रलाई नै अझ संस्थागत प्रधानमन्त्रीको भारत भ्रमणको भूमिकाले मलजल गर्छ, कसरी हेर्ने?
होइन। यसलाई यसरी हेरौँ, जहाँसम्म नेपाली काङ्ग्रेसको आँखाले हेर्दा शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको असफल सभापति, असफल प्रधानमन्त्री। शेरबहादुर देउवा एउटा यस्ता पात्र हुन् जो प्रधानमन्त्री हुँदा एउटा विदेशको प्रोजेक्टलाई पत्र लेखेर तिमी आश्वस्त हो है, म सदनबाट यो प्रोजेक्ट जसरी पनि पास गराउँछु भनेर एउटा आश्वासन दिने। म नेपाली काङ्ग्रेसका विद्वत मित्रहरूलाई म आग्रह गर्छु, उहाँहरूले आफू देशको नेता हो भन्नुहुन्छ, के यो देशको प्रधानमन्त्रीले एमसिसीको प्रोजेक्ट प्रमुखलाई पत्र लेख्न मिल्छ? एउटा प्रोटोकल हुँदैन? त्यसकारण हामीले त्यो गल्तीको जिम्मा कम्तीमा शेरबहादुर देउवालाई जिम्मा लिनुपर्छ भनेर हामीले भनिराखेका थियौँ, तर नेपाली काङ्ग्रेसले त्यो मानेन।
उनको भ्रमणलाई अन्तर्राष्ट्रिय राजनीतिक समीकरणको हिसाबले कति महत्त्व दिन्छ, कसरी हेर्ने?
अहिले जहाँसम्म मलाई लाग्छ, नेपाल एउटा सानो देश, त्यसमा पनि प्रधानमन्त्री शेरबहादुर देउवा त्यो एउटा डाइनामिक नेतृत्व होइन। मैले यहाँलाई अघि नै भनिसकेँ, नेपाली काङ्ग्रेसलाई इतिहासमा सबैभन्दा बढी कमजोर पार्ने नेता को हो भनेर भन्दा शेरबहादुर देउवा हो भनेर भन्नुपर्छ हामीले। र नेपाली काङ्ग्रेसको सरकार जब जब शेरबहादुर देउवाको नेतृत्वमा बन्यो, नेपाली काङ्ग्रेसभित्र एउटा फुट, एउटा विग्रह सुरु भएको छ। त्यो दलीय पद्धतिमा छैन नेपाली काङ्ग्रेस अहिले। र नेपाली काङ्ग्रेसभित्र बीपीको जुन समाजवाद हो, बीपीको जुन मेलमिलापको नीति हो, त्यो नीतिहरूलाई विस्थापन गरेर अहिले एउटा लुटतन्त्र हावी भएको छ र त्यसमा जसरी हुन्छ सत्ताको नेतृत्व गर र देशलाई लुट र देशलाई कमजोर पार, देशको राष्ट्रियतालाई कमजोर पार। र साँच्चै भन्नुपर्दा अहिले आम जनताले नेपाली काङ्ग्रेस देश बेच्ने पार्टी हो भनेर कराइराखेको स्थिति छ। तर त्यो कराएको त्यो चिचाट नेपाली काङ्ग्रेसले अहिले सुनिराखेको छैन। अहिले नेपाली काङ्ग्रेसका नेताहरू एमसिसीमा राष्ट्रघात भएको छैन भनेर त्यो मुद्दा बोकेर गाउँ गाउँमा जानुभएको छ। म नेपाली काङ्ग्रेसका नेताहरूलाई सोध्न चाहन्छु, तपाईँहरूले शिक्षा र स्वास्थ्य निःशुल्क गराउन सक्नु भएको छ? छैन। तपाईँहरूले देशको विकास गर्नुभयो? गर्नु भएन। नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार रहँदा कतिवटा राष्ट्रिय राजमार्ग बन्यो? म त सत्तापक्ष र प्रतिपक्षलाई अझ एउटै ठाउँमा राखेर भन्छु, अहिले राजालाई विस्थापन गरेर दलको नेतृत्वमा अहिले देश चलिरहँदा देशको विकास भयो कि भएन, यो विश्लेषण गर्नुपर्छ। तथ्याङ्कमा हिजो राजा महेन्द्रको पालामा विकासको दौड जे थियो त्यो आज छ कि छैन, त्यसमा प्रतिस्पर्धा गर्नका लागि म दलको नेतृत्वलाई तयार रहन आग्रह गर्छु। र उहाँहरूले के सोच्नु भएको छ भने चुनावले हामीले गणतन्त्र संस्थागत गर्छौँ, यो चुनावमा धाँधली गर्छौँ र हामी जित्छौँ भन्ने उहाँहरूले सोचिराख्नु भएको छ। केपी ओलीले के भन्नुभयो भन्दाखेरि गठबन्धनमा प्रचण्ड जाँदाखेरि प्रचण्ड र रेणु दाहाललाई हामीले बाक्सा घोप्टाएर चुनाव जिताएको भनेर प्रधानमन्त्रीको कुर्सीमा बसेर भनिराख्नुभयो। भनिसकेपछि यो अहिले निर्वाचन आयोगले चुनाव गराउँदो रहेछ होइन नि, त्यो देखिएन। र स्वयं शेखर कोइरालाले, अहिलेका नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले के भन्नुभयो भन्दाखेरि अब यसपालि त प्रचण्ड र माधव कुमार नेपाललाई त हामीले जसरी पनि चुनाव जिताउनुपर्छ भनेर भनिराख्नु भएको छ।
नेपाली कङ्ग्रेसप्रति आम नेपाली नागरिक असन्तुष्ट छन् भनेर यहाँले भन्नुभयो। आम नेपाली नागरिकले नेपाली कङ्ग्रेसलाई एउटा राष्ट्रघाती पार्टीको रूपमा पनि चित्रित गरेका छन् भनेर भन्नुभयो। त्यो व्यवहारिक रूपमा देखिन्छ पनि। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण भारतले कुन ढङ्गले हेरेको छ अथवा कुन इन्ट्रेस्टले प्रधानमन्त्रीको भ्रमण भइरहेको छ र जहाँसम्म भारत पनि नेपालमा जारी 2072 को संविधानमा असन्तुष्ट छ भनेर जुन उसले नाकाबन्दी गरेर सङ्केत गरेको थियो, अब यसले वास्तवमा भारतले चाहिँ कोर्स करेक्सनको निमित्त प्रधानमन्त्री शेरबहादुर देउवालाई त्यो प्रकारको इसारा गर्नेछन् कि अथवा यसलाई कसरी हेर्ने, अलिकति सूक्ष्म ढङ्गले कुराकानी गरौँ न।
तपाईँको प्रश्नमा हामी कसरी जान सक्छौँ भन्दाखेरि जुन बेलामा यहाँ राज संस्था फालियो त्यस बेलामा भारतमा काङ्ग्रेस आईको नेतृत्वको सरकार थियो र त्यो पश्चिमाहरूको एउटा गठबन्धनमा इसारामा त्यो चल्थ्यो र उसले पश्चिमाहरूको अनुमतिमा हाम्रो संस्कृति, सभ्यता र राज संस्थालाई पाखा लगाएर यहाँको राष्ट्रिय एकतालाई टुक्रा टुक्रा पार्नका लागि उसले सङ्घीयताको संरचनामा र 62-63 को आन्दोलन एउटा डिजाइनमा अगाडि बढाउने काम गर्यो। तर आज त्यो शक्ति भारतको सत्तामा पनि छैन र आज त्यो शक्ति अन्तर्राष्ट्रिय समुदायमा पनि त्यो शक्ति छैन। आज अन्तर्राष्ट्रिय समीकरण चाहिँ फेरिसकेको स्थिति छ। आज रसिया, चाइना जस्ता एउटा उदयमान शक्तिहरू उदाएका छन् र भारत आफैमा पनि एउटा उदयमान शक्ति हो र भारत नेपालसँगको सम्बन्धलाई कहिले पनि बिगार्न चाहँदैन। भारतका प्रभावशाली नेताहरूले अहिले भनिराख्नु भएको छ, हाम्रो नेपालसँगको एउटा मित्रता पुरानो मित्रता हो र एउटा के अरे रोटी र बेटीको नाता हो भनेर चाहिँ नि जुन प्रधानमन्त्री मोदीले बारम्बार भन्ने गर्नुभएको छ। हालाकि त्यहाँ पनि विश्लेषण छ, नेपालका सन्दर्भमा भारतको मोदी नीति केही चुक्यो भनेर त्यहाँका विश्लेषकहरूले पनि अहिले भनिराखेको स्थिति छ। तथापि मोदी एउटा बहुआयामिक व्यक्तित्व हुन् र मोदी अहिले भारतका प्रधानमन्त्री मात्रै होइनन्, अन्तर्राष्ट्रिय समुदायमै एउटा चर्चित र एउटा राजनैतिक द्रष्टाका रूपमा एउटा दृष्टिकोण भएको व्यक्ति हो र ती व्यक्तिले आफ्नो छिमेकको राष्ट्रमा उनीहरूको अनुमति बिना यहाँ जुन घुसपैठहरू हुन लागेका छन् त्यसमा उनीहरू सन्तुष्ट छैनन्।
हजुर हजुर,
त्यस मानेमा उहाँहरूले अहिले जुन उहाँ जानुभएको छ यो गणतन्त्रलाई संस्थागत गरिदेऊ, पश्चिमाहरूको शक्तिलाई यहाँ स्थापित गरिदेऊ भनेर एउटा भिख माग्नलाई चाहिँ नेपालको प्रधानमन्त्री गइराख्नु भएको छ, आफ्नो कुर्सीको भिख माग्नका लागि। तर त्यसमा भारतले त्यस्तो ठुलो महत्त्व देला जस्तो लाग्दैन र अब उहाँको भ्रमणपछि सम्भवतः नेपाल भारत वा नेपाल चाइनाका बिचमा एउटा महत्त्वपूर्ण केही नयाँ आयामहरूको उदय हुनेछ।
केही सङ्केतहरू पछिल्लो समय देखिन सुरु गरेका छन्। नेपालको राजनीतिको सन्दर्भमा, यहाँको आन्तरिक राजनीतिको सन्दर्भमा चीन र भारत पनि एक तहसम्मको निष्कर्षमा पुगिसकेका छन् भन्ने केही सङ्केतहरू, विश्लेषणहरू बाहिर आउन थालेका छन्। र स्वयं भारत पनि नेपालको अहिलेको वर्तमान व्यवस्था चाहँदैन। खास गरी भारत, पश्चिमा भारत होइन, एउटा सिङ्गो भारत चाहिँ नेपालमा कहीँ न कहीँ राज संस्था पुनर्स्थापित होस् भन्ने चाहन्छ। त्यसैको निमित्त पनि पछिल्लो समय उच्चस्तरीय छलफल भइरहेको भन्ने कुरा छ। यतातर्फ के छ सम्भावना, इङ्गितहरू के छन्?
होइन, मैले यहाँलाई निवेदन गरौँ, गत वर्ष नै नेपालका महाराजधिराज सरकारलाई यहाँको सचिवालयले पूर्व राजा भनेर विज्ञप्ति निकालिराखेको अवस्थामा भारत जस्तो एउटा विशाल राष्ट्रले नेपाल नरेशका भारत भ्रमण भनेर एउटा हिन्दू सम्राटका रूपमा त्यहाँ बोलाएर जुन सम्मान दियो, त्यसपछि हामी उत्साहित भएका थियौँ र जुन यहाँ कोभिडको सङ्क्रमण आयो त्यसले एउटा जटिलता उत्पन्न गर्यो, होइन भने यो परिवर्तन संस्थागत भइसक्ने थियो हाम्रो बुझाइमा। तर यो सबै कुरामा तालमेल मिल्नका लागि केही समय लाग्छ र देशभित्रै पनि दलहरूले केही गरिहाल्छन् कि भन्ने लागेको थियो नेपाली आम जनतालाई। तर अहिले नेपाली जनताले के देखे भन्दाखेरि अहिलेको सत्तापक्ष, अहिलेको प्रतिपक्ष भागबण्डामा देश चलाउने अभ्यासमा लागिराखेको छ, देशलाई कमजोर पार्ने अभ्यासमा लागिराखेको छ र देशलाई टुक्रा टुक्रा पार्ने, खण्डीकृत गर्ने र देशको राष्ट्रियतालाई लिलाम गर्ने प्रक्रियामा अगाडि बढिराखेको छ। आज एमालेको नेतृत्व पनि असफल भयो, आज यो गठबन्धन पनि असफल भएको छ। यो भनेको समुच्चामा देशको संविधान असफल भएको। अहिले तपाईँले पछिल्ला कालमा देखिराख्नु भएको छ, संसद चलेको छैन, सरकारले महँगी बढाउने बाहेक अर्को कुनै निर्णय नै गर्न सक्दैन, सरकारले किन जनताका समस्यामा सम्बोधन गर्न सक्दैन भन्दा यो सरकार असफल भइसक्यो। यो गठबन्धनको सरकार तपाईँले अस्ति पनि सुन्नुभयो, यदि संसदबाट हामीले एमसिसी पास नगरेको भए केपी ओली आएर केपी ओली र शेरबहादुर देउवाको गठबन्धनले यो पास गर्ने थियो, जसले हाम्रा 14वटा सांसदको पद धरापमा पर्ने थियो, हाम्रा सभामुखको पद धरापमा पर्ने थियो र नेकपा माओवादी केन्द्र भन्ने पार्टी त विलय नै गराइदिने थिए भनेर प्रचण्डले बेला बेलामा बोल्ने जुन गर्नुभएको छ, यो यथार्थ हो।
हजुर हजुर,
त्यसकारण उहाँहरूका पदका लागि देश दाउमा लाग्नुहुन्न, त्यसकारण उहाँहरू जनतामाझ नाङ्गिसक्नु भएको छ र उहाँहरू राष्ट्रघातीको किताबमा गइसक्नु भएको छ। अहिलेको सरकार, अहिलेको प्रतिपक्ष राष्ट्रघातीहरू हो है। त्यसकारण यो राष्ट्रघातीहरूलाई विस्थापन गरेर अब राष्ट्रवादी कित्तालाई यहाँ स्थापित गर्नुपर्छ र त्यसले देश खोजोस् भनेर अहिले आम नेपाली जनताले जनादेश दिएर अब घर घरबाट, प्रत्येक घर घरबाट आज राप्रपाका निम्ति किन आवाज उठेको छ, आज राष्ट्रवादीहरू एक हुनुपर्छ भनेर किन आवाज उठेको छ?
त्यो प्रसङ्गमा त राष्ट्रवादीको सन्दर्भमा त म आउँछु नै। राष्ट्रवादी किताहरूले कस्तो प्रकारको भूमिका खेल्छन् अथवा उनीहरूको अबको रणनीति भूमिका कुन हदसम्म पुग्छ त्यो समयले मूल्याङ्कन गर्ला नै। नेपालको अबको परिवर्तनमा राज संस्था अपरिहार्य छ, राज संस्था बिनाको नेपालको परिवर्तन असम्भव छ भन्ने जे प्रसङ्गहरू उठान भइरहेका छन्, केही सन्दर्भमा केही समयपछि राजा ज्ञानेन्द्र शाह भारत भ्रमणमा जाँदैछन् भन्ने गोप्य स्रोतले त्यस्तो प्रकारको जानकारी दिएको छ। भारत भ्रमण जान लागेका हुन् कि होइनन् राजा ज्ञानेन्द्र शाह? यदि भारत भ्रमण जान लागेका हुन् भने के उद्देश्यले जान लागेका हुन्?
जहाँसम्म नेपालको राज संस्था, नेपालको राजा देशको स्वाधीनता रक्षाका लागि एउटा अभिभावक संस्था हो र अहिले जुन यहाँ जटिलता देखियो, स्वयं महाराजधिराज सरकारबाटै हुकुम भयो, अहिले अदालत अस्तव्यस्त छ, अहिले सरकार अन्यलमा परेको छ, अहिले संसद चलिराखेको छैन र देशका नागरिकहरू एउटा महँगीको चपेटामा परेर अक्रान्त भएका छन्। कोभिड जस्तो महामारीका बेलामा पनि जनतामाथि शोषण हुने काम भयो भनेर जुन राजाको एउटा सन्देशमा आयो, त्यो सन्देशले राजाको देशप्रतिको माया, देशप्रतिको ममता र राजा साँच्चै देशका अभिभावक हुन् भन्ने कुरा त्यसले स्पष्ट गरेको छ। र महाराजधिराज सरकार पनि अहिलेको व्यवस्था परिवर्तनका लागि सक्रिय भइबक्सिन्छ। किन भन्दा यो व्यवस्था रह्यो भने यो देश रहनेवाला छैन। त्यसकारण उहाँको सक्रियता पनि हुनसक्छ र उहाँका सक्रियताकै कारणले भारतले उहाँलाई निम्तो दिएको र महाराजधिराज सरकार जाने कुरामा चाहिँ सत्यता भएको हामीले पनि बुझेका छौँ।
भारत जाँदै हुनुहुन्छ उहाँ? भारतले नै निम्तो दिएको।
हो, अहिले भारतले नै चासो दिएर निम्तो दिएको छ। महाराज धीराज सरकारलाई राजा बन्ने हतारो छैन, मैले अगाडिका अन्तर्वार्तामा पनि भनिराखेको छु। तर देश खोज्ने हतारो महाराज धीराज सरकारलाई सबैभन्दा बढी छ र यो देश खोज्ने हतारो सबैभन्दा बढी नेपाली नागरिकलाई छ। जहाँसम्म सेनालाई पनि यो देशको राष्ट्रियता खतरामा पर्दा सेना पनि गम्भीर हुनुपर्ने हो, त्यो पाटोमा सेना अलिकति शिथिल देखिएको छ। तर जहाँ राष्ट्रियता खतरामा पर्नेछ त्यस बेलामा यो सेनाले पृथ्वीनारायण शाहको लिगासी बोकेको सेना हो, यो एउटा पुरानो इतिहास बोकेको सेना हो र यो सेना देशको पक्षमा कदम चलाउन बाध्य हुनेछ। जनताको आदेश र राजाको आदेशलाई यो सेनाले मान्नेछ भनेर हामीले विश्लेषण गर्दा गलत नहुन सक्छ।
राजा ज्ञानेन्द्र शाहको सन्दर्भमा तपाईँ त विभिन्न राष्ट्रवादी व्यक्तिहरूसँग अथवा राजा निकट व्यक्तित्वहरूसँग पनि कुराकानी हुन्छ, भेटघाट हुन्छ। नेपाललाई माया गर्ने र नेपालमा राज संस्था चाहिन्छ भनेर जसले आफ्नो बलियो तर्क धारणा प्रस्तुत गरिरहनु भएको छ, सक्रिय रूपमा पनि लागिरहनु भएको छ, उनीहरूको गुनासो भनौँ अथवा उनीहरूको विचार भनौँ, राजा ज्ञानेन्द्रको विचार चाहिँ के हो त? राज संस्था फर्किने सन्दर्भमा कसरी फर्किने, कहिले फर्किने या नफर्किने स्पष्ट सङ्केत अहिलेसम्म पनि हामीले पाएका छैनौँ। त्यो स्पष्ट सङ्केत आइदिए हामीलाई पनि आगामी कार्यक्रमहरू बनाउन, कार्यक्रमहरू गर्न सजिलो हुन्थ्यो। यो प्रकारको तर्कहरू उहाँको सुने मैले। यो सन्दर्भमा राजा ज्ञानेन्द्र शाहको विचार के छ प्रश्न? तपाईँ यो विषयमा जानकार हुनुहुन्छ कि हुनुहुन्न?
तपाईँले ज्यादै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। राजा सबका साझा हुन् र राजा देशका राजा हुन्। त्यसै कारण अहिले यो देशको पछिल्लो जुन स्थितिका बारेमा पछिल्लो जुन सम्बोधन आयो महाराज धीराज सरकारको, त्यो सम्बोधनले भनिसकेको छ अब महाराज धीराज सरकारले यो देशको नेतृत्व गर्नुपर्छ। आम जनताले आदेश दिइसकेका छन्, अब महाराज धीराज सरकारले यो नेतृत्व गर्नुपर्छ।
त्यो भाषा
र अहिले यहाँ थुप्रै बुद्धिजीवीहरू, चाहे त्यो नेकपा एमालेको बुद्धिजीवी होस्, चाहे त्यो नेपाली काङ्ग्रेसको बुद्धिजीवी होस्, र चाहे त्यो अब माओवादी केन्द्रको बुद्धिजीवी होस्, चाहे एकीकृत समाजवादीको बुद्धिजीवी होस्, या विदेशीका गोटी भएका विदेशीको रङको विचारमा बोल्ने बुद्धिजीवीहरू हुन्, उहाँहरू देशप्रति इमान्दार हुनुहुन्न।
हजुर हजुर
त्यसकारण उहाँहरूको बहकाउमा लागेर आज राष्ट्रवादी बुद्धिजीवीहरूले पनि राजाको भूमिकाका बारेमा र यो देशले खोजेको राष्ट्रियताका बारेमा उहाँहरू पनि कहिलेकाहीँ बहकिनु भएको छ। एउटा कोर्स हुन्छ, त्यो कोर्स पुरा नगरिकन औषधि खाँदा पनि बिरामी ठिक हुँदैन। त्यसरी नै आज अन्तर्राष्ट्रिय कुराहरू हुन्छन्, देशभित्रका कुराहरू हुन्छन् र पार्टीभित्रका कुराहरू हुन्छन्। आज यसमा संवेदनशील भएर दरबार जुन रूपमा अगाडि बढ्नुपर्ने हो, दरबारले यो आन्दोलनको नेतृत्व जुन रूपमा गर्नुपर्ने हो, राष्ट्रियता जोगाउने आन्दोलन, देश खोज्ने आन्दोलन, त्यसका लागि महाराज धीराज सरकार सक्रिय भइबक्सेको छ अहिले पछिल्लो समयमा। हामीले त्यो बुझेका छौँ।
सक्रिय हुनुहुन्छ
किन भन्दा अहिले महाराज धीराज सरकारको सक्रियता भएन भने देशको राष्ट्रियता अत्यन्तै जटिल मोडमा पुगेको छ। देशको राष्ट्रियता जुनसुकै बेला लिलाम हुने अवस्थामा अहिले पुगेको छ।
भनेपछि राजा ज्ञानेन्द्र शाह नदेखिने गरी सक्रिय हुनुहुन्छ देशको मामलामा, परिवर्तनको मामिलामा।
हो, उहाँलाई सकारात्मक रूपमा बुझ्नेहरूले उहाँको सक्रियता बुझेका छन्, तर उहाँलाई नकारात्मक रूपमा बुझ्नेहरूले राजाले के गर्न सक्छ र भन्ने खालका बुद्धिजीवीहरूले राजाको भूमिका नदेखेको हुन सक्छन्, नबुझेको हुन सक्छन्। तर जसले राजालाई नजिकबाट निहालिराखेको छ, राजा हिजो पनि अभिभावक हो देशको। आज यो जुन प्रणाली विकसित भएको छ यो राजासँग सम्झौता भएर बढेको, भले विदेशीहरूको गोटी भए हाम्रो नेतृत्व, हामीले मध्येका मान्छेहरू विदेशीका गोटी भए र उनीहरूले हाम्रो सभ्यता र संस्कृति मास्ने काम गरे, हाम्रो राज संस्थालाई पाखा लाउने काम गरे, राज संस्थालाई निषेध गर्ने काम गरे। आज राजा मन्दिर भ्रमणमा जान नपाउने आफ्नो देशमा।
भनेपछि राजा ज्ञानेन्द्र शाह परिवर्तनको सवालमा, राज संस्थाको भूमिकाको सवालमा प्रष्ट हुनुहुन्छ उहाँ।
उहाँ प्रष्ट हुनुहुन्छ र उहाँ अत्यन्तै इमान्दार हुनुहुन्छ यो देशप्रति। किन भन्दा उहाँ विदेश गएर बस्न सक्नुहुन्थ्यो, उहाँलाई व्यापारी राजा पनि भन्छन्, उहाँको उद्योग धन्दाहरू त चलेकै थियो।
हजुर हजुर। अब त्यसो भए म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको सन्दर्भमा आउँछु। राजेन्द्र लिङ्गदेन राप्रपामा अध्यक्ष भइसकेपछि, मनोनित भइसकेपछि, निर्वाचित भइसकेपछि उहाँको लोकप्रियता अत्यन्त बढेर गएको छ।
निर्वाचित।
धेरै ठाउँबाट के सुनिन्छ भने कङ्ग्रेस र कम्युनिस्टलाई हामीले धेरै नै भोट दियौँ, धेरै नै विश्वास गरौँ, अब कम्तीमा एकपटक चाहिँ राजेन्द्र लिङ्गदेन राप्रपामा आएका छन्, नेपालमा राज संस्थाको माहौल पनि बढेको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले गर्दा नेपालमा राज संस्था चाहिने नै रहेछ भन्ने आवश्यकता महसुस पनि भयो। त्यस कारणले राजेन्द्र लिङ्गदेनलाई एकपटक भोट दिउँ, राप्रपालाई एकपटक नेपालको सबैभन्दा ठुलो पार्टी बनाऊँ, यो प्रकारको भनाइहरू विचारहरू मैले सुनिरहेको छु। माहौल पनि त्यही प्रकारको देखिएको छ। राजेन्द्र लिङ्गदेनको लोकप्रियता पनि त्यसरी बढेको छ। तर राजेन्द्र लिङ्गदेनको राष्ट्रिय प्रजातन्त्र पार्टीको राप्रपाको जुन नारा छ, हामी बहुमत प्राप्त गर्छौँ, बहुमतबाट संविधानमा गएर राज संस्था पुनर्स्थापित गर्छौँ भनेर जुन उहाँहरूले एउटा परिकल्पना गर्नुभएको छ, जुन बाटो अवलम्बन गर्नुभएको छ, यो बाटो निकै कठिन छ। त्यसरी राज संस्था ल्याउनु त बडो जटिल छ, आउने सम्भावना एकदमै न्यून कम छ भनेर भनिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको लोकप्रियता, राजेन्द्र लिङ्गदेनको लोकप्रियता, उसको निर्वाचन भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको नतिजा र उसको नारा अथवा उसको सिद्धान्त सम्भव हुने सम्भावना देखिन्छ।
यसमा दुईटा पाटाहरू छन्, अहिलेको गठबन्धन र प्रतिपक्षी निर्वाचनमा भागबण्डामा गयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले सोचेको जस्तो सफलता हात नपर्न सक्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जुन रूपमा लोकप्रिय भएर आइराखेको छ, आज आम नागरिकले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्नुपर्छ, लिङ्गदेनको नेतृत्वलाई स्थापित गर्नुपर्छ र राजेन्द्र लिङ्गदेन एउटा राष्ट्रवादी व्यक्तित्व हो, एउटा इमान्दार व्यक्तित्व हो, एउटा स्वच्छ छविको मानिस हो। उसले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु हो भनेर उसले एउटा शपथ लिएको छ जनताको माझमा, त्यसकारण उसले जित्न सक्छ भनेर आम नागरिकले भनिराखेका छन्। तर हाम्रो जुन निर्वाचन प्रणाली छ यो स्वच्छ र सफा छैन, त्यसकारण यसको यो जुन निर्वाचनमा धाँधली हुने सम्भावना हो, यस कुरालाई राप्रपाले रोक्न सक्यो र साँच्चै निष्पक्ष चुनाव भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एक नम्बरको शक्ति बन्नलाई कसैले पनि रोक्न सक्दैन। यो यथार्थ हो। तर यो यथार्थ बुझेर अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेस अत्तालिसकेको छ। अस्ति मात्रै केपी ओलीले बाछो धेरै उफ्रियो भनेर राजेन्द्र लिङ्गदेनका बारेमा टिप्पणी गर्नुभयो। म केपी ओलीलाई आग्रह गर्न चाहन्छु, बुढो भएको सिंह उफ्रिन सक्दैन, तर जवान मृग पनि उफ्रिन्छ, जवान कुकुर पनि उफ्रिन्छ, जवान हरेक चिज उफ्रिन्छ। र अहिले जुन जनताको आम समर्थन हो यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई किन आयो भन्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले देश खोज्ने मुद्दा उठान गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो मेटिएको हिन्दू राष्ट्रको पहिचानलाई स्थापित गर्छु भनेर भनेको छ र पाखा लागेको राज संस्थालाई स्थापित गर्छु भनेको छ। राज संस्था आफैमा एउटा एकताका प्रतीक हुन् र राज संस्थाको उपस्थिति अहिलेको देशमा जुन राष्ट्रियता कमजोर भएको छ, विदेशी शक्तिहरूसँगको परराष्ट्र नीति जुन अहिले जताततैबाट छतविक्षत भएको छ, आज अमेरिकाले त्यही दिन नेपालको बारेमा बोल्छ र त्यही दिन चाइनाले पनि नेपालका बारेमा बोल्ने जुन परिस्थिति निर्माण भयो, त्यसले नेपालको राष्ट्रियता एकदमै धरापमा परेको छ। नेपालको परराष्ट्र नीति धरापमा परेको छ। परराष्ट्र मन्त्रालय यहाँ छ कि छैन, परराष्ट्र मन्त्री यहाँ छ कि छैन भन्ने कुरा अहिले देखिएको छैन। आज अदालत पनि धरापमा परेको छ। आज अदालतका प्रधान न्यायाधीशलाई बिचौलियाका नाइके भनेर एउटा वरिष्ठ अधिवक्ताहरूले नारा लगाइराखेको जुन स्थिति बन्यो, त्यो कसले जन्मायो, कसका कारणले नेपालको प्रहरी सङ्गठन फेल भएको छ, कसका कारणले नेपालको ब्युरोक्रेसी फेल भएको छ, कसका कारणले नेपालमा अहिले महँगी व्याप्त भएको छ। आज जनताका कामहरू पैसा नखुवाई कहीँ अड्डा अदालतमा कहीँ पनि हुँदैन। आज भ्रष्टाचार संस्थागत भएको छ र भ्रष्टाचार चरम चुलीमा पुगेको छ भनेर एउटा विदेशी संस्था जसले यो भ्रष्टाचारका बारेमा अनुसन्धान गर्छ, त्यो संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले के भनेर भन्यो भन्दा नेपालका त प्रधानमन्त्रीले नै, नेपालका त राष्ट्रपतिले नै भ्रष्टाचारलाई संस्थागत गरिराखेको छ, नेपालको सरकारले नै भ्रष्टाचारलाई संस्थागत गर्ने काम गरिराखेको छ भनेर भनिराखेको छ भने आज यातायातका सङ्गठनका साथीहरूले के भन्नुभयो भन्दाखेरि सार्वजनिक यातायातको साधनलाई सब्सिडी दिएर त्यसलाई स्तरीय बनाउनुहोस् भनेर भन्दा सरकारले टिकटको मूल्य बढाइदिने, महँगी बढाइदिने, भाडा बढाइदिने जुन निर्णय गर्यो, त्यसकारण अब हामी पार्टीका झोले भएर हिँड्नु हुँदैन है, अब हामी मुक्त हुनुपर्छ, अब हामीले देश खोज्नुपर्छ भनेर भनिराखेको छ। हिजो जुन सेनामा काम गरेका थिए उनीहरू बाहिर आएर अहिले देश खोज्ने काम गर्नुपर्छ भनेर भनिराखेका छन् भने अहिले जुन थिचोमिचो भएको थियो, जनयुद्धमा लडेका जुन शोषित पीडित उत्पीडनमा परेका थिए, तिनका बारेमा हामीले आवाज उठायौँ र आज ती आवाजहरू संस्थागत रूपमा उठिराखेका छन्। आज एउटा प्रकाश सपुत भन्ने एउटा कलाकारले जनयुद्धभित्रका जुन पीडामा छन् तिनका आवाजहरू उठाउनु भयो। आज साँच्चै एउटा राष्ट्रवादी नेपालीले माटो रुमालमा बाँधेर यो देशलाई सम्झेर जानु परेको छ। देशले त्यो नेपालीलाई, त्यो नागरिकलाई, आफ्नो नागरिकलाई आलिङ्गन गर्न सक्ने अवस्था अहिले छैन। त्यसकारण साँच्चै अहिले हामीले देश खोजेनौँ भने हाम्रो देश विदेशीको पोल्टामा जान सक्छ। त्यसै कारण नेपाली देशभक्त जनताहरू, नेपाली राजा, देशभक्त राजा र देशभक्त सेना अब एक ठाउँमा आउनुपर्छ र स्वयं अन्तर्राष्ट्रिय समुदाय पनि जुन नेपालमाथि अन्याय भइराखेको छ त्यसलाई ठुल्ठुलो हेरेर बस्ने अवस्थामा छैन अहिले।
हजुर, हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको कुरा गरिरहेका थियौँ। यदि चुनाव भयो भने प्रत्यक्षतर्फ कति सिट जित्ने सम्भावना देखिन्छ राप्रपाले?
चुनावमा धाँधली भएन, चुनावको धाँधलीलाई रोक्न सक्ने संयन्त्र राप्रपाले विकास गर्यो भने राप्रपा देशको एक नम्बर पार्टी बन्न सक्छ। अहिले सबैभन्दा ठुलो पार्टी बन्छ। हामीले त्यो रूपमा देखिराखेको।
राजेन्द्र लिङ्गदेनले अहिले भनिरहेछन् नि, हामी बहुमत ल्याएर त्यसपछि संविधान मार्फत नेपालमा राज संस्था पुनर्स्थापित गर्छौँ भन्ने जुन उनको वाक्यांश छ, त्यो कति सम्भव छ?
त्यो वाक्यांशमा के छ भन्दाखेरि मैले अघि नै भने चुनावको निष्पक्षतामाथि यदि सेनाले चुनाव गरायो भने राजेन्द्र लिङ्गदेनले बोलेको त्यो कुरा पुग्न सक्छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत ल्याउन सक्छ। तर
सेनाले चुनाव गराउनुको लागि त फेरि सेनाले लिनु पर्यो व्यवस्था, अथवा सेना शासन आउनु पर्यो त्यो अर्थमा।
होइन, त्यसो पनि होइन। हिजो बहालवाला प्रधान न्यायाधीशलाई एउटा अन्तरिम सरकारको प्रमुख बनाइएको थियो र बहालवाला प्रधान न्यायाधीशको नेतृत्वमा यहाँ प्रजातन्त्र रक्षाका लागि चुनाव भएको थियो।
होइन तपाईँको यो
त्यसकारण त्यो मोडलमा हामीले अहिलेको प्रणाली र अहिलेको राजनीतिक दल देशप्रति इमान्दार नभएको हुनाले देशप्रति इमान्दार शक्ति सेनाले चुनाव गराओस् भनेर भनिराखेका छौँ। सेनाले टेक ओभर गरोस् भन्ने होइन हाम्रो मान्यता, तर चुनावको जिम्मा सेनाले लियो भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एक नम्बरको पार्टी बन्न कसैले पनि रोक्न सक्दैन।
त्यो त फेरि सरकार हुँदाहुँदै निर्वाचन आयोग हुँदाहुँदै सेनाले गराउने भन्ने त विषय नै आएन। फेरि
त्यो परिस्थिति निर्माण हुँदैछ। हामीलाई यो गठबन्धनमा फेरि एउटा गडबडीको सङ्केत हामीले पाएका छौँ। फेरि यो सत्ता पक्ष र प्रतिपक्षका बीचमा केही गडबडीहरू, केही भूमिकाहरू यहाँ हुनेछन् र त्यसले अहिलेको चलिराखेको संसद पनि पुरा समय नचल्न सक्छ, अहिलेको चलिराखेको सरकार पनि पुरा रूपमा नचल्न सक्छ।
यो सरकारले
त्यो प्रधानमन्त्रीको भारत भ्रमणबाट प्रधानमन्त्री आइसकेपछि त्यो कुराको सङ्केत हामीले पाउनेछौँ।
केही सङ्केतहरू अथवा केही परिणामहरू निस्किनको लागि पनि प्रधानमन्त्रीको भारत भ्रमणले तय गर्छ ती कुराहरू।
हो, यो गठबन्धनले निरन्तरता पाउने कि नपाउने, आज गठबन्धनका सवालमा पनि धेरै प्रश्नहरू उठेका छन्। हिजो माओवादी जनयुद्धका ताका सबैभन्दा बढी कन्फ्रन्टेसन देखिँदाखेरि धेरै कार्यकर्ताहरूले, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले दुःख पाए। म फेरि पनि आज लमजुङका ती एकजना सज्जन मास्टरसाहबलाई म सम्झिन चाहन्छु। उहाँ एउटा शिक्षक, उहाँले के बिगार्नु भएको थियो? उहाँका कारणले माओवादी जनयुद्ध सफल र असफल हुने कुरा थियो र थिएन। तर आज उहाँको छोराले न्यायको लागि रोइराख्नु भएको छ। आज गोर्खाको फुजेलको एकजना आमा आज पनि अनसनमा बसिराख्नु भएको छ। उहाँले उहाँको छोराको हत्या र त्यो छोराको हत्याको अनुसन्धान गर्ने भन्दा भन्दै उहाँको पति एउटा अनसन बस्दा बस्दै बित्नु भएको छ। के नेपालीले न्याय पाउनु पर्दैन? यो न्याय मरेको देश हो। त्यसकारण नेपालीले अहिले न्याय खोजेको छ, नेपालले न्याय खोजेको छ र जुन यो दल आज राष्ट्रघातीहरूको कित्तामा गएको छ, त्यो भित्रको एउटा प्रधानमन्त्री भइसकेको, सांसद भइराखेको व्यक्तिले आज संसदभित्र उभिएर राष्ट्रिय गद्दारहरूले देश बेचे भनेर किन बोलिराखेको छ? अहिले आम नेपाली अत्यन्तै सकारात्मक भएर आज राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यस्तो केही काम गर्न पाएन। हिजो सरकारमा बसेर पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व जो सरकारमा गयो उसले पनि देशप्रति घात गरेको छ। तर अहिलेको विकल्पमा र राजेन्द्र लिङ्गदेन जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन अध्यक्ष छन् उनी देशप्रति इमान्दार छन् भनेर आम नेपालीले सोचेको छ र उनी बेइमान हुन सक्दैनन्। किन भन्दा अब आम नागरिकले देश खोज्ने जिम्मा राजेन्द्र लिङ्गदेनलाई दिएका छन् र त्यो आन्दोलनको नेतृत्व आम जनताले नै गर्ने स्थितिमा आज घर घरबाट त्यो आन्दोलन चाहिँ अगाडि बढेको छ। यदि चुनावमा धाँधली गर्ने परिस्थिति भएन भने वर्तमान सरकार र प्रतिपक्षीबाट चुनाव सार्ने या चुनावका नाममा अर्को कुनै हत्कण्डा गर्ने प्रयत्न हुन सक्छ या पदावधि थप्ने त्यसका विरुद्धमा एउटा आन्दोलन हुन सक्छ र त्यो आन्दोलनको नेतृत्व नेपाली जनताले गर्नेछ र त्यो आन्दोलनमा सहयोग नेपाली सेनाले पनि गर्नेछ, नेपालको ब्युरोक्रेसीले पनि गर्नेछ र त्यो आन्दोलनको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले लियो भने त्यो आन्दोलनले एउटा धक्का दिनेछ, एउटा तुफान ल्याउनेछ र यो गणतन्त्र, यो संघीयता र यो संविधानलाई त्यसले च्यातिदिनेछ, यो गणतन्त्रलाई भत्काइदिनेछ र अहिलेको नेतृत्वलाई त्यसले विस्थापन गरेर त्यसले देशको गुमेको जुन एउटा पहिचानहरू छ, राष्ट्र संस्था र विश्वको एकमात्र हिन्दू राष्ट्र, त्यो पहिचानलाई स्थापित गर्न त्यो नेतृत्व सफल हुनेछ। त्यही दिशामा अहिले देशको राजनीति अगाडि बढिरहेको छ भनेर म यहाँलाई निवेदन गर्न चाहन्छु।
अझैसम्म नेपालीहरूले आशाको दियो निभिसकेका छैनन् भनेर बुझ्नु पर्यो।
होइन, नेपालीहरू अहिले अत्यन्तै उत्साहित छन्।
आशाको दियो।
किन भन्दा अहिले देश रहने कि नरहने अहिले प्रमुख मुद्दा त्यो भएको छ। तपाईँ रहने कि नरहने, तपाईँको राजनीति रहने कि नरहने होइन। त्यसैले हामीले भन्ने गरेका छौँ, हाम्रो विचारभन्दा माथि हाम्रो देश हो, हाम्रो दलभन्दा माथि हाम्रो देश हो र आम नागरिकले जुन नेपाली भन्ने पहिचान पाएको छ, कसका कारणले पायो भन्दा त्यो राज संस्थाको नेतृत्वमा अगाडि बढेको यो मुलुक एकीकरणको प्रयास, त्यो हामीले आज पनि सम्झिराखेका छौँ। आज पनि हामी बडा महाराजधिराज पृथ्वीनारायण सरकारलाई सम्मान गर्छौँ, त्यो स्मरण गर्छौँ। आज पनि 70 वर्षको बुढो भक्ति थापा जुन तरवार लिएर लडे, जुन कालु पाण्डेहरू लडे यो मुलुकको एकीकरणका लागि, त्यो लडाइँलाई हामीले सम्झिराखेका छौँ र हामी बहादुर नेपाली हौँ, त्यो इतिहास हामीले गुमाएका छैनौँ र हामीले हाम्रो देशको रक्षा गर्नेछौँ। किन भन्दा हामी भारतीय स्वतन्त्रता सङ्ग्राममा पनि नेपालीहरूले बहादुरपूर्वक लडाइँ लडेका थिए र अङ्ग्रेजहरूले जब यहाँ नेपालमा आक्रमण गरेका थिए त्यस बेलामा अङ्ग्रेजको आक्रमण विफल पार्ने पनि यही नेपालका बहादुर सिपाहीहरू थिए। त्यसकारण हामी त्यो इतिहासलाई जोगाउँदै यो देशलाई जोगाउनेछौँ, यो देशको राष्ट्रवादलाई जोगाउनेछौँ, यो देशको राष्ट्रियतालाई जोगाउनेछौँ र गुमेका पहिचान राष्ट्र सहितको हिन्दू राष्ट्रलाई स्थापित गर्ने दिशामा अब राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो आन्दोलनलाई व्यवस्थित गरेर अगाडि बढ्ने सद्बुद्धि पशुपतिनाथबाट प्राप्त गर्न सक्नेछ र हामीले हाम्रो देश जित्नेछौँ, हामीले हाम्रो देश खोज्नेछौँ भनेर मैले तपाईँलाई अन्त्यमा यी कुराहरू राख्दै, यी कुराहरू निवेदन गर्दै नयाँ वर्ष 2079 सालको पनि तपाईँको यो लोकप्रिय मिडिया मार्फत आम नेपाली नागरिकलाई शुभकामना पनि दिन चाहन्छु।
हस्, हाम्रो पनि तपाईँ लगायत हाम्रा सम्पूर्ण शुभचिन्तक दर्शक आम नेपाली नागरिकमा नयाँ वर्षको शुभकामना र आजको यो महत्त्वपूर्ण संवाद र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
Himal Online TV।